आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा फेरि पनि आङकाजी शेर्पाज्यूको निवासमा छौँ र हामी तपाईँहरूलाई यो एपिसोड यहाँबाट देखाइरहेका छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो समसामयिक विषयमा हामी कुरा गर्नेछौँ। दाइ स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते सर। दाइ, मैले तपाईँलाई दाइ भनेर सम्बोधन गरेँ,
ठिक छ,
अन्यथा नलिदिनु होला। तपाईँ सन्चै हुनुहुन्छ?
आराम छु।
हर्क साम्पाङले पछिल्लो समय चाहिँ श्रम संस्कृति नाम गरेको पार्टी चाहिँ दर्ता गरेका छन् र उनको प्रमाणीकरणको प्रक्रियामा अहिले गइरहेको अवस्था छ। यो अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? हर्क साम्पाङलाई तपाईँ जहिले पनि समर्थन गर्ने मान्छे, यदि उहाँले तपाईँलाई उहाँको पार्टीमा निम्त्याउनु भयो भने तपाईँ जानुहुन्छ? के भन्नुहुन्छ त यो विषयमा?
मैले मेयर साहबलाई र उहाँको समर्थकलाई मैले धेरैचोटि भनेको थिएँ, पार्टी भनेपछि मानिसलाई यहाँसम्म भमिट आउँछ।
हजुर हजुर अह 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 अह
पार्टी खोलेर पार्टी भजाएर देश लुट्ने बाहेक केही काम गरेन।
अह तर म गर्दिनँ, म राम्रो गर्छु भन्दै हुनुहुन्छ उहाँले।
आज सुन्नु न, आज ऊ कुनै पार्टीको सदस्य भएर त्यहाँ मेयर भइदिएको भए जुन क्रेज र इमेज उहाँले प्राप्त गर्नुहुन्थ्यो त्यो अहिले प्राप्त गरेको त्यो इमेज त्यति बेला प्राप्त हुन सक्दैन, किनभने यसले आफ्नो पार्टीको लागि गर्यो भन्ने हुन्छ।
अह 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 अह
तर आज उहाँ पार्टीविहीन आम जनताको मेयर भएर जुन प्रकारले काम गरिराख्नु भएको छ नि,
हजुर अह
हो यसको त केही छैन, परिवारले पनि गरेको छैन।
अह
यसको अब मैले राम्रो काम गरेँ, त्यो आङकाजी त जसपाको चाहिँ नेता, त्यसले उसको आफ्नो पार्टीको चाहिँ भोट बटुलले काम गर्यो भन्छ नि, त्यो त सिद्धि हो, त्यो क्रेडिबिलिटी नै डिस्क्रेडिट हुन्छ के।
अह भनेपछि हर्क साम्पाङको डाउनफल सुरु भयो भन्ने हो तपाईँको तर्क?
मैले उहाँलाई के भने, हो उहाँलाई के भने भने पार्टी नखोल्नुहोस्, स्वतन्त्र समूह राख्नुहोस्,
अह हजुर
होइन? तपाईँले नोमिनेट गरेका, जस्तै उहाँले चाहिँ डाक्टर सिंह थेगिमलाई सपोर्ट गर्नुभयो, होइन?
अह अह
भोट त अझ अलिक प्रयास भएर त आउँथ्यो नि, 12,000 भोट 2-3 महिनाको प्रयास त कम त होइन नि त, होइन?
अह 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 अह
त्यो पनि एमालेको त्यत्रो चाहिँ हस्ती सुभाष चन्द्र नेम्बाङको चाहिँ छोरा, काङ्ग्रेसको त्यत्रो चाहिँ उद्योगपतिसँग लड्दाखेरि 12,000 भोट भनेको चान्चुन कुरा होइन। तर मैले उहाँलाई के सल्लाह दिएँ भने प्रत्येक जिल्लामा बालेनको ट्रेडमार्क ल्याउनु पर्यो।
अह
उहाँले सब मात्र भनिदिएको हुन्थ्यो, पछाडि के जुन्दा थियो, पार्टी जुन्दा थियो, सिद्धियो।
अह पार्टी जुन अह
अब पार्टीमा चाहिँ सिद्धान्त खोज्छ, सङ्गठन खोज्छ, होइन?
अह अह अह
यसले चाहिँ अब उहाँले स्वतन्त्र उहाँको एउटा समुदाय, एउटा जसरी चाहिँ डाक्टर सिंह थेगिमले यता ल्याएको थियो, त्यस्तै सोलुमा यस्तै यस्तै ठाउँ ठाउँमा मान्छेको एउटा चाहिँ समूह काठमाडौँमा पनि बन्दै थियो।
अह अह
अनि पछि निर्वाचनमा चाहिँ प्रत्येक ठाउँबाट चाहिँ मान्छे उठाइदिएको भए त्यसले एक हदसम्म चाहिँ रिजल्ट।
अह अह
त्यसपछि सदनमा जस्तै 80-90 जना माननीय चाहिँ स्वतन्त्र भइदिएपछि अनि त्यसको बिचमा एउटा चाहिँ पार्टीगत अवधारणा विकास गर्दा हुन्थ्यो।
अह अह
किनभने पार्टी दङ्ती गनाइराखेको बेलामा, होइन, रासोपाले पार्टी खोल्यो दङदती गनाएर, होइन, राजा लिम्बेले पार्टी खोल्यो
अह अह पार्टी भन्ने बित्तिकै चाहिँ त्यहाँ कुहिएका, सडेका, बिग्रेका, भत्केका लुटेराहरू चाहिँ त्यहाँ छिरिहाल्ने रहेछ क्या दाइ नि।
हो। अब उहाँले पनि अब भोलि पार्टी भएपछि 10वटा मान्छे चाहिँ सङ्गठनमा हाल्नुपर्छ, फलाना जिल्लामा यस्तो दिनुपर्छ, अनि सिद्धे नि त।
अह अह
कसरी पच्याउँछ जनताले?
यो फेरि यो व्यवस्थामा, दलीय व्यवस्थामा होइन, अनि लोकतन्त्रको पनि चरम उत्तम लोकतन्त्रमा दलको व्यवस्थामा दलको विकल्प त छैन नि त दाइ। फेरि दलविहीन त कसरी हुन्छ त?
हे बाबा सुन्नुहोस् न, मैले सुन्नुहोस् न, सुन्नु, यही दल
जस्तै किनभने स्वतन्त्र भएर जाँदै गर्दा कति शक्तिशाली बन्ने भन्ने पनि प्रश्न होला नि त।
मैले सुन्नुहोस् न, मैले भनिसकेँ त। भोलि बालेन शाहको लौरो, ल बालेन शाहको चाहिँ चुनाव चिन्ह के थियो भन्नुहोस् त?
ल
यस्तै बालेन होइन, उको हाम्रो हर्क साम्पाङको लौरो हो, मैले लौरो हो उहाँको।
लौरो नै। अह अह
भोलि अधिराज्यभित्रबाट एउटा जिल्लामा पो लौरो प्रयोग गर्नु, अर्को ठाउँमा उसले प्रयोग गर्नु पायो नि त।
अह
स्वतन्त्र चाहिँ उम्मेदवार हुन त पाउँछन्।
अह
समावेशीको नाउँमा, महिला पुरुषको नाउँमा, जनजातिको नाउँमा चाहिने नचाहिने मान्छे लिएर जानुपर्ने अवस्था छैन नि त।
अह अह अह
र भोलि चाहिँ भनौँ न 275 सिटबाट उहाँले 80 सिट चाहिँ लौरो चिन्ह लिएर चाहिँ उठ्ने चाहिँ साथीहरूको एउटा चाहिँ गठबन्धन सदनभित्र बन्यो भने
अह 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 तर त्यो त सम्भव नहुने रहेछ नि त दाइ। जस्तै जितेकाहरू हेर्नुहोस् है, स्वतन्त्र भएर भनेर जितेका, जस्तै लौरै चुनाव चिन्हमा जितेका बालेन र हर्क, अनि गोपी हमाल पनि लगभग लगभग स्वतन्त्र छविका
तर उनीहरू त नीति निर्माण गर्ने ठाउँमा त पुगेन नि, त्यो जिल्लामा त जे
तर उनी काङ्ग्रेस, सुन्नु न, उनी चाहिँ काङ्ग्रेसबाट बागी भएर उठेका भएर उनलाई स्वतन्त्र भन्ने कि बागी भन्ने त्यो फरक विषय छ गोपी हमालजीको कुरा चाहिँ। तर स्वतन्त्र भएर जितेका त यी दुईजना हुन्। यिनीहरू दुईजना नै अहिले चाहिँ के छन् भन्नुहुन्छ भने कोल्ड वार भन्छ नि, सोसियल वार, सामाजिक सञ्जालको वार चाहिँ यिनीहरूको चलिरहेको छ क्या दुईजना हर्क र बालेनको बिचमा। समर्थकहरू चाहिँ हर्क साम्पाङलाई हर्के हल्दार भन्ने, यता बालेन शाहलाई चाहिँ गजडिया भन्ने, एजेन्ट भन्ने, दलाल भन्ने, यो चलिरहेको छ क्या। अनि तपाईँले भने जस्तै एकता त कसरी हुन्छ त?
होइन, मैले भने नि त्यो त चुनाव हुनुभन्दा अगाडि नै हुनु पऱ्यो नि, जितेर आइसकेको छ। मैले भने हर्क साम्पाङले अहिले श्रम पार्टी भनेर खोल्नुको सट्टा प्रत्येक निर्वाचन क्षेत्रमा अब आउने फागुनमा चुनाव त नहोला, यद्यपि फागुनलाई चाहिँ डेडलाइन राख्दाखेरि फागुनभित्र चाहिँ कुन कुन जिल्लामा हर्क साम्पाङले आफ्नो टाइपको चरित्र भएको व्यक्तिहरूलाई उम्मेदवारी बनाउने त्यो उहाँले तयारी गर्नु पर्यो, होइन?
यदि भयो भने
जस्तै अहिले चाहिँ काठमाडौँमा पनि
यो तपाईँले दल खोल्यो भने डाले बोल्या त होइन नि।
होइन, मैले रियल कुरा गर्दैछु, आन्तरिक कुरा गर्दैछु नेपालको सन्दर्भमा, होइन?
तपाईँको अनुभव बोल्दै हुनु।
मेरो अनुभव बोल्दैछु।
ओके,
रासोपा किन खोल्यो भन्नुहोस् न, किन खोल्यो भन्नुहोस् न, नाम के छ?
किन होला? स्वतन्त्र पार्टी नै राख्यो नि उसले त।
स्वतन्त्र भन्ने शब्दले मान्छेमा धेरै एट्र्याक्ट गर्यो के। दलीय अहिले शिक्षक दलगत रूपमा, कर्मचारी दलगत रूपमा, राजदूत दलगत रूपमा, आयोग प्रमुख दलगत रूपमा हुँदाखेरि मानिस त यिनीहरू सबै चाहिँ यिनीहरू चाहिँ देश लुट्न चाहिँ पार्टी खोलेर आएका हुन् भन्ने एउटा गलत ऊ छ क्या। अब हामीलाई चाहिँ जातीय राज्य स्थापना गर्न आएका पार्टी हुन् भन्छ, होइन? कम्युनिस्टको नाममा लुटमा त साह्रो चप्पल लगाएका मुलाहरू अहिले चाहिँ गगनचुम्बी महलमा देश लुट्न आएका चाहिँ कम्युनिस्टहरू हुन्छ। प्रजातन्त्रका नाममा चाहिँ देशमा भाँडो बेला आउँदा काङ्ग्रेस त हिजो कुनै बेला काङ्ग्रेस पसेको ठाउँमा त छोरी चेली चोखो बस्दैन भन्ने पनि आरोप थियो। हेर्नुहोस्, यस्तो एक प्रकारको अब राजा त कल्पना कसै गरेको कुरै भयो। त्यही कारणले बालेन के मेयर साहबले चाहिँ हाम्रो के अरे हर्क साम्पाङज्यूले चाहिँ मैले एकपटक उहाँलाई भनेको थिएँ, पार्टी त नखोल्नुहोस्, पार्टी खोलेर त तपाईँको क्रेडिबिलिटी त खत्तमै हुन्छ, होइन? बिना पार्टी यस्तै सोच भएका मान्छेहरूको बिचमा निर्वाचनभन्दा अगाडि अलिकति चाहिँ कुराहरू गरेर अनि त्यसपछि चाहिँ भनौँ न 8 10 वटा 20 22 वटा जिल्लामा अहिले रविले जस्तै 30-35 वटा माननीय जितिसकेपछि त त्यसपछि त किङ मेकर त उहाँ हुन्छ।
हजुर।
नीति अहिले त एउटा के अरे धरानको मेयर हुँदा त उहाँले यत्रो चाहिँ तहल्का मचाउनु भएको छ। भोलि सिंहदरबारको चाहिँ प्रधानमन्त्री भयो अथवा राष्ट्रपति भयो भने त के गर्नु होला, होइन?
तर यस्तो छ, हर्क साम्पाङजी जब काठमाडौँ आउनुभयो त्यो बिचको एउटा घटनाक्रम तपाईँलाई मैले सेयर गरेँ। हर्क साम्पाङजी काठमाडौँ आइसक्नु भएपछि चाहिँ नेपालको सिनारियो, राजनीतिक सिनारियो चाहिँ अलिकति फरक भयो होइन। आर्मी चिफहरूसँगको बैठक, अनि त्यसपछिबाट कतिचोटि उहाँलाई गृहमन्त्रीसम्म दिने कुरा गरियो, तर गृहमन्त्रीसँग श्रम र खानेपानी मन्त्रीसम्म दिने कुरा गरियो, तर गृहमन्त्री हुनको लागि चाहिँ भारतीय दूतावासमा गएर चाहिँ पहिला त्यहाँ शपथ खानुपर्ने भन्ने कुरा आइसकेपछि चाहिँ उहाँ धरान फर्किनुभयो। त्यो त फेरि अहिलेसम्म कुनै पनि नेताले गर्न नसकेको काम त हो नि त। यो सकारात्मक कामलाई त स्वीकार्ने होला नि। हजुर।
तपाईँलाई लाग्छ नेपालका शासकहरू भारतका आशीर्वाद बिना यो देशका चाहिँ प्रधानमन्त्री बनेको छ? हिजो राजा त्रिभुवन नै भारतमा गएर दिल्ली सम्झौता गरेर राणासँग सहमति गरेर चाहिँ यो देशको राजा भएको होइनन्? 10 वर्ष जनयुद्ध कहाँ सम्झौता भएको थियो? त्यही मैले के भन्छु भन्दाखेरि नेपालमा छिमेकी राष्ट्र भारतको जियोपोलिटिक्स भन्छ नि, यहाँको त्यो भू राजनीतिक अवस्था छ कि भारतको आशीर्वाद बिना तपाईँ भन्नुहोस् न,
ज्ञानेन्द्र शाह
ज्ञानेन्द्र शाह चीन भ्रमणमा गएपछि उसको सत्ता पल्टेको। केपी ओली पनि भारतको चाहिँ उस पर्ख्यो पर्ख्यो, चीनले दियो होला नि त बाप, तँलाई भारत नै प्यारो, कम्युनिस्ट भएर आइज मेरो देशमा भने चाहिँ ल त्यहाँ चाहिँ सी जिनपिङले के के उसका प्रमुख अतिथि बनाइदिएपछि त मोदीको त टाउको दुख्यो हेर्नुहोस्, होइन? अब के भन्छ बालेन शाह, हर्क साम्पाङ, हाम्रो यो अहिले के अरे कुलमान घिसिङहरू यो देशको प्रधानमन्त्री भयो भने त इतिहासै उल्टो लेखिने भयो नि त, भयो नि त। मैले अघि नै उदाहरण, जतिसुकै आन्दोलन होस् हुने भनेको पहाडे आर्य बाहुन अथवा बाहुनी होइन, हिन्दू धर्म मान्ने खस भाषा बोल्ने मान्छे यो देशका शासक हुनुपर्ने।
हर्क साम्पाङ त जोडतोडले लागि पर्नु भएको छ। म यदि प्रधानमन्त्री भएँ भने म चाहिँ भारतीय मात्रै सम्पूर्ण देशका दूतावासहरूलाई चाहिँ मेरो क्याबिनमा मलाई शुभकामना दिन आऊ भन्ने हो, म तिमी कहाँ आउँदिनँ भन्नुभएको छ, त के भन्नुहुन्छ त?
सुन्नुहोस्, त्यही त्यो भनेर भएन होला।
त्यही भएर चाहिँ नभएको।
सबै जबै जबै गरेर कसले यसो गरेपछि कसले चाहिँ मान्छ त भन्नुहोस् न,
हजुर, हर्क साम्पाङलाई जातिवादी भनेर भन्ने मान्छेहरू चाहिँ कस्तो रहेछ भने?
भन्दैन भन्नु। हर्क साम्पाङ त्यो भन्यो भने मैले जस्तै सन्दुक रिटलाई बारबारा फाउन्डेसनको आरोप, हर्क साम्पाङलाई जातिवादी भने त्यो पाप लाग्छ।
हजुर हजुर
किनभने हर्क साम्पाङको सम अभियानमा यो देशका खस आर्यहरू पनि त्यहाँ चाहिँ रोटी चाहिँ पोले चाहिँ त्यहाँ उसलाई साथ साथ म त्यो पक्षमा छु है।
हजुर अह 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 हजुर
कुलमान घिसिङलाई होइन,
अह कुलमान घिसिङ मन्त्री होइन, कुलमान घिसिङजी मन्त्री हुन जानुभयो होइन,
यिनीहरू भनेको देश र जनता। हजुर
तपाईँ अपेक्षा गर्नुहुन्छ कुलमानजीले चाहिँ तपाईँले अपेक्षा गरे अनुसार काम गर्नुहुन्छ यो मन्त्रीमण्डलमा भनेर कुलमान घिसिङले?
कसले होइन। ए बाबा, 18 वर्ष घन्टाको लोड सेडिङ
होइन, त्यो 18 घन्टाको लोड सेडिङकै क्रेडिट कहिलेसम्म खाने भन्ने, जस्तै केपी ओलीले, केपी एमालेहरूले चाहिँ तपाईँको 51 त्यो तपाईँको
सुन्नुहोस् न, अरूले के गरिरहेछ त भन्नुहोस् न, मलाई भन्नुहोस् न। सुशीला कार्कीले के गरिरहेछ, जगदीश कणेलले के गरिरहेछ, अहिलेको त्यो अर्थमन्त्री के अरे रामेश्वर के अरे खनालले के गरिरहेछ, गृहमन्त्रीले के गरिरहेछ भन्नुहोस् न। रामेश्वर खनालको थोरै इतिहास छ, मलाई थाहा छ
रामेश्वर खनाल होइन, अहिलेको सरकार त ब्युरोक्रेट्सहरूको सरकार हो होइन, कर्मचारीहरूको सरकार हो।
होइन। सुन्नुहोस् न, मैले भने
तर हामीले पब्लिक कन्जप्सन चाहिँ हाम्रो कुलमानजीसँग छ। एज अ म आफैले पनि आशा गर्छु क्या, तर मैले आशा गरे जस्तो कुलमानजीले गर्ला नि त भने।
कुलमान घिसिङलाई प्रधान किन नगर्ने भन्नुहोस् न। तपाईँलाई डाउट, बेनिफिट अफ डाउट भन्छ नि, लाभको आशंका तपाईँमा चाहिँ छ होइन, आशंका शङ्का गर्ने त्यो लाभ तपाईँमा छ होइन, त्यो अधिकार तपाईँलाई रहन्छ। तैपनि कुलमान घिसिङले हिजो, आज तपाईँ हेर्नुहोस् न, महावीर पुन फतराक फतराक चप्पल लाएर बिना गार्ड जनता चाहिँ प्रवेश गर्ने बसमा गएको छ।
हजुर अह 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 अह
कुलमान घिसिङ सबै मान्छे फेसबुकमा सुरक्षित रह है, यस्तो गर है भन्ने बेलामा ऊ एक्सनमा उत्रेर 46 घन्टाकै कति दिनमा पनि खुल्दैन भन्ने 56 घन्टामा मान्छे परिचालन गरे, खोले, कतिचोटि बन्द भयो, अहिले पनि धमाधम खोलिँदैछ।
अह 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 काम भइरहेकै अवस्था छ।
पर तातो पानीमा गएर त्यो बाटो कसरी बन्न सक्छ भन्ने अध्ययन गरेर चाहिँ फिल्ड भिजिट गरेर आइसक्नु भयो होइन।
अह
अब हिजो त्यत्रो मध्यरातमा सबै प्रधानमन्त्री उहाँ भाषण गरेर ल है सुरक्षित रहनु परिचालन गर्नु, उता आफै उहाँ के चाहिँ बल्खुमा गएर चाहिँ फसेको मान्छे उद्धार गर्न लागे।
अह अह
अनि तपाईँले डाउट कहाँबाट आउँछ?
अह तर उनी पनि एमसिसीको मतियार भन्ने आरोप छ क्या।
मैले भने नेपालमा भारतीय मतियार, चाइनिज मतियार यो देशका प्रधानमन्त्री हुन्छन् भने मैले भने यो आदिवासी जनजातिहरूले एउटा हाइट पुगिसकेपछि नि उनीहरूको चरित्र हत्या गर्न 10 किसिमका कार्डहरू खेल्छन्।
हजुर अह हजुर अह
I don't care about it. मैले भने नेपालमा दुधले चाहिँ नुहाइदिएको मान्छे नेपालमा कोही छैन।
हजुर अह
अघि भारतको कुरा भयो नि, मैले भने यो देशका त्रिभुवनै भारतमा गएको छन्, यो देशका प्रचण्डै भारतमा हात मिला, पञ्चायतको चाहिँ र राणा विरुद्धको आन्दोलन नै भारतमा गएर चाहिँ मिलेको हो होइन। भारतको आशीर्वाद बिना नेपालमा कुनै राजनीतिक शक्ति टिक्छु भन्यो भने त्यो उसको दिवा सपना हुन्छ
हर्क साम्पाङ भनेपछि अब डाउनफलतिर लागे भन्ने तपाईँको निष्कर्ष हो?
होइन। म डाउनफल त म भन्दै भन्दिनँ होइन,
हजुर, यदि तपाईँहरू जस्ता मान्छेहरूले हर्क साम्पाङले राम्रो गरिरहेको छ, कुलमान घिसिङले राम्रो गरिरहेको छ, बालेन शाहहरू हुनुपर्छ भन्ने खालको यदि मत राख्नुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँहरूले संरक्षण गरेर उहाँहरूलाई चाहिँ नेतृत्व गरेर ल है साथी हो यस्तो है भनेर चाहिँ लिएर जाँदाखेरि त देशको मुहार फेरिन्थ्यो कि?
होइन।
त्यतातिर तपाईँले किन नसोच्या?
अब उहाँहरू कुनै पुरानो पार्टीमा प्रवेश गर्छ, यदि कुलमान पुरानो पार्टीमा प्रवेश गर्छ, बालेन पुरानो पार्टीमा प्रवेश गर्छ भने त्यो गलत हो।
अह अह
त्यो निश्चित रूपमा उहाँलाई अफर नआएको होइनन्।
अह अह
कुलमानलाई कुन कुन पार्टीले
अह
उहाँले त्यो बुझेर नै
उहाँलाई त पहिला पनि माओवादीको फेभरमा चाहिँ भन्ने त आरोप त छँदैछ, आरोपै त के जे पनि हुन सक्ने भयो क्या दाइ।
मैले भने सुन्नुहोस् न, आरोप होइन भनेको नेपालमा दलविहीन मान्छे न कर्मचारी भेट्छ, न शिक्षक भेट्छ, न राजदूत भेट्छ, न न्यायाधीश भेट्छ, न सेना भेट्छ, न प्रहरी भेट्छ।
अह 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 अह
दलविहीन अवस्थामा अहिले कोही पनि छैनन्।
अह
त्यसै कारणले दलप्रतिको मानिसको वितृष्णा पनि पैदा भयो। किन भन्दाखेरि देश र जनताको भन्दा पनि आफ्ना दलका माननीय, आफ्ना दलका न्यायाधीश, आफ्ना दलका कर्मचारी, आफ्ना दलका शिक्षकलाई ल्याउनु पर्ने स्थितिमा देश र जनता यो नेताले बिर्से, जसले गर्दा आज जेनजी आन्दोलनमाथि ती वितृष्णा पैदा भएका नेपाली जनता उर्लिएर आएपछि त्यो सबै खरानी बन्यो।
अह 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 हजुर।
अब त्यो खरानीबाट चाहिँ नयाँ नेपालको परिकल्पना गर्ने हो।
अह हर्क साम्पाङजीको बारेमा ठोस ठोस आएन क्या तपाईँबाट?
अब फेरि त्यो अघि कसको त्यही त हर्क साम्पाङजीले मैले भनिसकेँ त, पार्टी नखोल्नुहोस्, एउटा स्वतन्त्र अबको चाहिँ जुन जति बेला जे निर्वाचन हुन्छन् त्यति बेला तपाईँका विचार बोकेका मान्छेहरूलाई जिताएर, मैले भने 60-70 जना माननीय स्वतन्त्र चाहिँ प्यानलबाट तपाईँले जिताउनु भयो भने तपाईँ यो देशको किङ मेकर हुन्छ, तपाईँ यो देशको प्रधानमन्त्री हुने चाहिँ सम्मानको सम्भावना बढ्छ।
हर्क साम्पाङजीको ठोस ठोस ठोस। हजुर। अह
अब अहिले कुलमानजीको पनि मैले सुनेको छु होइन।
अह अह उज्यालो नेपाल पार्टी भन्ने उहाँलाई रद्द नै गरिसक्नु भयो।
अब कुलमानजी हो, अब कुलमानजी त म के भन्छु भने यदि संविधानमा कार्यकारिणी राष्ट्रपति को अवस्था आयो भने कुलमानजी अब कार्यकारिणी राष्ट्रपतिको उम्मेदवार बन्नुपर्छ। दल त्यो अब कार्यकारी राष्ट्रपति कुनै दलको हुँदैन, त्यो निर्दलीय हुनुहुन्छ होइन। त्यो उम्मेदवार नै कस्तो खालको हुन्छन् भन्दाखेरि त्यो कुनै दलसँग आबद्ध नभएको नेपाली नागरिक, स्वतन्त्र नेपाली नागरिक हुन्छ, त्यस्तोले नै यो देश चलाउनु। अबको चाहिँ यो दलगत पार्लियामेन्ट, दलगत चाहिँ माननीयहरूले के गर्ने भन्दाखेरि देशको कानुन बनाउने
तपाईँहरूको जीवनकाल चाहिँ सम्पूर्ण मुद्दा मुद्दा विषय विषय विचार विचार भनेर सक्नुभयो। तपाईँहरू अब उत्तरार्धको घडीमा हुनुहुन्छ। तपाईँलाई त त्यो भनेन, तपाईँसँगैका तपाईँका सहकर्मीहरू कति, हामी केपी ओलीकै कुरा गरौँ, शेरबहादुरका कुरा गरौँ, तपाईँहरू समकालीन भन्दा तपाईँभन्दा केही साल सिनियर होला उनीहरू होइन। तर तपाईँहरूलाई एउटा मोमेन्टले तपाईँका नातिहरूले, छोराहरूले, भतिजाहरूले चाहिँ तपाईँहरूलाई लात्त ल्याएर भित्तामै पुऱ्याइदिए त कस्तो महसुस हुँदो रहेछ? तपाईँको अनुभव सुनौ न।
होइन। तपाईँले फेरि यस्तो हो, मैले के भन्छु भन्दाखेरि जेनजी आन्दोलनभित्र हामीले शिक्षित बनाउनुपर्छ।
अह अह
हामी आदिवासी जनजातिहरूले के गर्यौँ भन्दाखेरि त्यो बुपु सैनिक रिटायर हुन आँट्यो के, जीवनको उतार्दामा भएको मान्छेलाई जनजातिको मुद्दा बुझाउँदै बस्यौँ के होइन।
अह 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 अह
जसले सरस्वती वन्दना स्कुलमा पढ्नु पर्छ होइन, त्यो यङ एनर्जेटिकहरूलाई हाम्रो मुद्दा कहिले पनि तेरो पुर्खालाई यस्तो गरेको थियो, तेरो भाषा यसरी मारेको थियो, तेरो संस्कृति यसरी मारेको थियो, तँ अब विद्रोह गर्नुपर्छ, यसको लागि तिमी लड्नुपर्छ भनेर चाहिँ भनिदिएको भए आदिवासी जेनजी आन्दोलन उहिले सफल भइसक्थ्यो।
अह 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 अह
हाम्रो टार्गेटको भन्दाखेरि त्यो रिटायर भएको चाहिँ मैले भने नि होइन, त्यो गाउँका बुढापाकाहरू
अह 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 काकाहरू, बाजेहरू।
होइन, बाजेहरूलाई क आउँदै
फेरि त्यो बाजेहरूको लिगेसी चाहिँ के रहेछ भने नि, मैले तपाईँहरूको कतिचोटि नजिकको तपाईँको सेन्ट्रल कमिटीहरू पनि मैले हेर्दै गर्दा चाहिँ ती बाजेहरूको लिगेसी हिजो पञ्चायतका त्यहाँका चाहिँ पञ्च सदस्य हुन् वा त्यसको लिगेसी, हिजोका मन्त्री, पूर्व मन्त्री पो त मन्त्रीको लिगेसी भनेर त्यसरी चाहिँ राखेको रहेछ कि जोहरूलाई न सङ्गठनको मतलब छ न मुद्दाको मतलब छ, आफू सम्पन्न छ, पार्टीलाई ताल परेको खण्डमा चन्दा सन्दा अलिकति दिइ पनि हाल्छन्, अनि पार्टीको लागि चिन्ता विचारका लागि मुद्दाका लागि चिन्तित मान्छेहरूलाई चाहिँ ऊ त्यो कुनामा ऊ त्यहाँ तिमी ऊ त्यहाँ बस है, अब उहाँ त यस्तो मान्छे पो त भनेर धम्काएको छ, अनि उसलाई चाहिँ नबोल्न आएछ।
हजुर अँ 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 अँ
अनि त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँ जस्ता मान्छेले चाहिँ तपाईँको मुद्दाको पहरेदार बनाउनु भएको छ, तिनीहरूलाई नेता मान्नु भएको छ कि त्यस्ता मान्छेबाट तपाईँको मुद्दा निष्कर्षमा पुग्छ भन्ने तपाईँ जतिको मान्छेले मान्नुहुन्छ भने तपाईँभन्दा तल्लो लेभलका मान्छेले के गर्ने त?
त्यो अहिले हामीलाई होइन, मलाई सुन्नुहोस् न, सुन्नुहोस् न, मैले अनुभूति के गरेको छु भन्दाखेरि मैले प्रशिक्षण दिने कार्यक्रममा ठुलो सागरमा मैले बोलेको छु।
अह अह अह
माओवादीको यत्रो ठुलो जनसागरमा मैले सम्बोधन गर्दाखेरि ताली बाहेक मैले अरू केही पनि सुनेन।
अह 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 अह
वीरगन्जको त्यत्रो सभामा त्रिस्तरीय गठबन्धन मैले सम्बोधन गर्दा तालीभन्दा के भने मैले
अह अह
एटेन्ड गरेको सभाहरूमा, ऐतिहासिक सभामा, झापामा जाने विश्व आदिवासी दिवसको त्यो ठुलो चाहिँ सभा थियो होइन, झापामै
अह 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 बिर्तामोडमा, बिर्तामोडमा त्यो मलाई थाहा छ, भन्नुहोस् न।
त्यो होइन।
अँ
त्यस्तो खालको आन्दोलनहरूमा जुन प्रकारको ताली आउँथ्यो नि, हाम्रा इस्युजहरू हामीले उठाएका कुराहरू त ठिक रहेछन् होइन, त्यो उनीहरूको लागि सुन्न मात्रै कर्णप्रिय भयो के, गर्न चाहिँ कर्णप्रिय भएन।
अह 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 अह
धर्मनिरपेक्ष देश, दसैँको टिका लाउनुहुन्न भन्दा
अह गर्नु नदिने पनि त तपाईँहरूले बनाएका नेताहरू त होला नि।
त्यो त मैले भन्दैछु नि त। त्यही कारण अहिले सुन्नु न, मेरो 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 प्रसङ्गै टुङ्गा छैन।
अशोक राईले तपाईँको मुद्दालाई निष्कर्षमा पुर्याउँछन् भन्ने तपाईँ मान्नुहुन्छ भने? प्लिज प्लिज।
त्यसपछि मैले 3-4 वटा कलेजहरूमा प्रशिक्षण मैले दिएँ।
अह अह
त्यो युवाहरू मेरो प्रशिक्षणपछि उनीहरूको मानसिकतामा त्यो परिवर्तन स्वीकार्ने मात्र होइनन्, त्यो परिवर्तनलाई सम्भव बनाउन हामीले अब के गर्नुपर्छ भन्ने चाहिँ प्रश्न तेर्साए।
अह अह
तपाईँले कल्पना गरेको सबै जातिको साझा फुलबारी बनाउनलाई अब हाम्रो युवाको दायित्व के त
अह
भन्ने कुरा आयो।
हजुर।
अब दायित्व दुई तर्कले कुरा उठ्छन्।
अह
डरलाग्दोहरू
अह
ब्यारल गर्नै बोकेर चाहिँ परिवर्तन गर्नुपर्छ, यो चाहिँ ब्यालेटबाट हुन्न भन्ने, अनि अरू होइन यो ब्यारल गर्नुको चाहिँ यो कथा पुरानो भएछ, माओवादी गर्न चाहिँ काम हामीले कहाँबाट गर्ने, अब ब्यालेटैबाट जानुपर्छ।
अह अह अह
ब्यालेट भनेको त्यो हो भन्दाखेरि फेरि हाम्रो केन्द्र चाहिँ मतदान प्राप्त ती बुढापाकालाई सम्झाउनेमा पुग्यो र भोलिको भविष्यका मतदाता कान जेनजी, अब मैले भने नि इन्डिजिनियस जेनजी, नेपालमा आदिवासी जनजाति युवा महासङ्घ छ, आदिवासी जनजाति विद्यार्थी सङ्घ छ, आदिवासी जनजाति महिलाहरू छन्, होइन, आदिवासी जनजाति सैनिक सङ्घ छन्।
अह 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 अह
ती सबै आदिवासीका सङ्गठनहरूले, मैले नयाँ कुरा गर्छु तपाईँलाई, अब नयाँ आदिवासी जेनजी ल्याउनु पर्यो।
अह प्लिज।
आज सुदन गुरुङलाई बाइपास गरेर सुदानभन्दा पनि त्यो के चाहिँ भण्डारी चाहिँ के भन्छ प्रवेश दाहाल चाहिँ मदन भण्डारी भनेर तुलना गरेका छन्।
अह प्रवेश दाहाल। अह अह
सुदन गुरुङलाई उसको नाक र अनुहारको आधारमा बाइपास गर्ने काम गर्यो कुनै हालतमा।
तपाईँको कमजोरी के हो भन्दै दाइ, तपाईँहरूको पार्टीको, तपाईँहरूको समूहको, तपाईँहरूले मतलब हजुर प्लिज।
सुन्नुहोस्, म एउटा नयाँ कुरा भन्छु क्या, मेरो कुरा सक्नु पाएको छैन। त्यही कारण अब मैले अब एक दुई दिनमा आदिवासी जनजातिका नेताहरूसँग के छलफल गर्नेवाला छु भन्नुहोस् न। मैले त दुईचोटि प्रयत्न गरेको यो आदिवासी जनजाति महासङ्घलाई पार्टीमा रूपान्तरण गरिदियो।
तपाईँ हर्कले खोलेको पार्टीको विरोध गर्दै हुनुहुन्छ अनि पार्टी हजुर।
सुन्नुहोस् न, म भन्दैछु त, किन जनजाति महासङ्घ पार्टी होइन, तर सबलाई एक ढिक्क बनाउने गुण त हो नि त।
त्यो त काङ्ग्रेस र एमालेको कार्यकर्ता भर्ती गर्ने केन्द्र भयो क्या त्यो।
म भन्दैछु कि अब 84को निर्वाचनमा दलगत परिवर्तन नभइसकेपछि मानिसहरूलाई जस्तै हर्क साम्पाङ स्वतन्त्र आदिवासी जनजाति यिनीहरूलाई टाइअप गरेर निर्वाचनमा अधिकतम आदिवासी जनजाति चाहिँ जिताउनु पर्छ।
हजुर। अह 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 अह
अहिले पार्टीभित्र चाहिँ बुढो नेताहरूलाई चाहिँ हटाएर चाहिँ युवा नेता ल्याउनु पर्छ भने, अनि काङ्ग्रेसको त युवा नेता को देख्छ?
अह अह
विश्वप्रकाश शर्मा र गगन थापा देख्छ।
अह
अनि यता चाहिँ के भन्छ के अरे माओवादीभित्र चाहिँ तपाईँको चाहिँ को देख्छ? जनार्दन शर्मा जस्तो मान्छे बाहुन देख्छन्।
अह अह
अनि यता काङ्ग्रेसभित्र चाहिँ फेरि गगन थापा देख्छन्। भनेपछि अब हामीले त त्यहाँ त सबैमा आन्दोलन गर्यो।
अह
अब यो देश 400 वर्ष तैँले शासन गरिस्, पार्टी 400 वर्ष चलाइस्, यो देश बिग्रियो भने पहाडी आर्य बाहुनकै कारणले देश बिग्रेको।
हजुर। अह अह
अब पार्टीभित्र अध्यक्ष छाने पनि जनजाति र मधेसी दलित महिला मुस्लिम हुनुपर्छ।
अह
यो देशको प्रधानमन्त्री पनि आदिवासी जनजाति मधेसी दलित मुस्लिम जो चाहिँ 400 वर्ष शासित भयो भन्ने खालको मेसेज दिएर जनजाति महासङ्घ गयो भने अनि अब सदनमा चाहिँ बढी हाम्रो मान्छे आउँछ।
अह सम्भव छ र दाइ?
ए बाबा, ट्राई गरौँ।
तपाईँलाई नै अर्को शेर्पाले स्वीकार्दैन, तपाईँलाई नै अर्को तामाङले स्वीकार्दैन, तपाईँलाई नै अर्को राईले स्वीकार्दैन।
हो, अब यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न,
कारण चाहिँ के हो भन्नुहुन्छ भने न, सुन्नु न, किनभने त्यो शेर्पासँग चाहिँ काङ्ग्रेसको छाप छ क्या, त्यो शेर्पासँग चाहिँ एमालेको छाप छ, त्यो शेर्पासँग चाहिँ राप्रपाको छाप छ, अनि उसले तपाईँलाई स्वीकार्दैन, कसरी हुन्छ त है?
हो होइन, त्यही त मैले भने नि, हो त्यो छाप छ, त्यो सुन्नुहोस् न, त्यो छापलाई अहिलेको आन्दोलन त अछापे बनाइदियो नि त।
अह
त्यो प्रभाव, त्यो छापबाट हुर्केका मान्छेहरूलाई सबै अछापे बनाए।
हजुर।
अब चाहिँ हामी अलिक फरक ढङ्गले चाहिँ सोच्नुपर्छ होइन।
अह
अघि मैले आदिवासी जनजाति युवा छ विद्यार्थीहरूले अब नयाँ जेनजी उत्पादन गर्नु पर्यो।
हजुर।
84को निर्वाचनमा शासन सत्तामा र पार्टीमा हाम्रो चाहिँ वर्चस्व कायम गर्नु पर्यो होइन।
अह हजुर।
आज के भन्छ एमालेको अध्यक्ष, काङ्ग्रेसको अध्यक्ष र माओवादीको अध्यक्षको टिका लाएर मन्त्री हुन्न भन्दा पनि जनजातिको भोटबाट मन्त्री भएपछि उसलाई त आदिवासी जनजातिप्रति उसको त दायित्व बढ्दै जान्छ नि होइन।
अह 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 अह
किन मन्त्री त तपाईँलाई बनाउने होइन, टिकट त उसले दिने हो होइन, भोट पनि उसले मागिदिने हो, थपा अलिअलि पैसा पनि दिन्छ होला।
अह अह अह
तर तपाईँले अब यस्तो खालको चाहिँ संरचना तयारी पार्नु पर्यो, तँलाई भोट पनि हामी दिन्छौँ, तँलाई हामी जिताउँछौँ, तर त्यहाँ पुगेपछि तैँले पार्टीका आदिवासी जनजाति भन्दा पनि समग्र रूपमा हाम्रो चाहिँ मुक्तिको लागि तँलाई बोल्नुपर्छ, हाम्रो भाषा धर्म संस्कृतिको लागि बोल्नुपर्छ भन्ने मान्छे जिताउनु पर्यो नि त।
अह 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 ओके।
त्यो सेन्स कहाँबाट आयो भन्नुहोस् न।
हजुर हजुर।
हर्क साम्पाङ जित्नेमा त्यो सेन्स देखियो।
अह
पर चाहिँ के डगेन्द्र सिंह थेगिमलाई 12,000 मत दिँदा त्यहाँ सेन्स देखियो होइन।
अह
त्यही कारण त्यो खालको चेतना ल्याउनु पर्छ अब, होइन?
हजुर
फेरि हामीले एउटा आन्दोलन नाममा एक थानको अर्को बाहुन नेता जन्माउने खालको, फेरि पार्टीको नाममा एक थान बाहुन नेतालाई फेरि देशको प्रधानमन्त्री बनाउने चाहिँ सोच्ने हो भने हामी जहिले पनि साँचिन्छौँ। त्यो लागि मैले अघि नै भने, अब हाम्रो मूल प्रहार, हाम्रो मूल शक्ति केन्द्र भनेको युवा रहेछन्।
हजुर।
त्यस कारणले 10, 8, 9, 10 क्लास पढ्ने विद्यार्थीहरूकोमा गएर, 12 क्लास पढ्ने विद्यार्थीकोमा गएर, क्याम्पस पढ्ने विद्यार्थीमा गएर यो कुरा हामीले बुझाउन सक्यौँ भने
तपाईँको पार्टीमा तपाईँको कुरा त ठिक हो कि दाइ, तपाईँको पार्टीको युवाको संयोजक को हो थाहा छ तपाईँलाई?
हो।
विद्यार्थीको के अरे इन्चार्ज को हो थाहा छ तपाईँलाई?
हजुर प्रकाश, हजुर,
सुशीला श्रेष्ठ। अनि सुशीला श्रेष्ठलाई तपाईँले युवाको संयोजक भन्दै हुनुहुन्छ, विद्यार्थीको संयोजक के अरे इन्चार्ज भन्दै हुनुहुन्छ। अनि त्यहाँ त्यो मानसिकताले सुशीला कार्की, सुशीला श्रेष्ठ र अशोक राई लगायतका नेताहरूको चिन्तनले बनाएको युथले वा जेन्जीले तपाईँले भन्ने कुरा गर्न पाउँछ नि त?
They must change. तपाईँले समयको प्रभाव, होइन सुन्नु न, मैले भनिहालेँ, यदि फेरि कोही मान्छे दम्ब बोकेर फेरि परिवर्तनलाई महसुस गरेर परिवर्तनसँग आफूलाई परिवर्तन गर्न सक्दैन भने त्यसको दिन सिद्धियो, फिनिस।
I don't think so. I don't think so.
होइन सर, बाबा देखाइसक्यो त, थिङ्सोको कुरै नै भएन।
होइन, यहाँनिर जस्तै मैले त तपाईँको मुद्दा छ नि, जुन मुद्दामा तपाईँ केन्द्रित भएर यतिखेर यो बहस अहिले चल्दैछ नि, त्यो मुद्दालाई तपाईँ जो जो मान्छेलाई आशा गर्नुभएको छ नि, देखियान यो प्रश्न हो क्या, के निष्कर्षमा पुर्याउलान् सक्लान्?
अब सुन्नु न, ए सुन्नुहोस्, मैले भने नि, यसपटकको जेनजी आन्दोलनको जुन प्रकारको आन्दोलन आयो, जुन प्रकारको राजनीतिक प्रभाव छोडेको छ, यसो सबैले क्लियर सन्देश के दिएछ भने अब दलभित्र परिवर्तन खोजेको छ, सिंहदरबारभित्र परिवर्तन भएको छ। त्यही पुराना दलका नेताहरूले ढ्वाङ थापेको खण्डमा त्यसलाई परास्त गर्नुपर्छ भन्ने त समग्रमा पार्टीभित्र कुरा उठिसक्यो। त्यो कुरा, त्यो सन्देश चाहिँ गगन थापाले बुझ्ने, त्यो सन्देश चाहिँ योगेश भट्टराईले बुझ्ने, त्यो सन्देश चाहिँ जनार्दन शर्माले बुझ्ने, अनि त्यो सन्देश चाहिँ नि
अशोक राई र सुशीला कार्कीले नबुझ्ने?
नबुझे हुन्छ।
ओके, हुन्छ त। यो महत्त्वपूर्ण बसाइ हाम्रो भयो र यो हामीले कति कुराहरू गऱ्यौँ, जति गर्न पर्ने थियो केही कुराहरू बाँकी रहे। आजै सक्यौँ भने फेरि अर्को एपिसोड, अर्को मौका हुँदैन। आजलाई हामी हाम्रो बसाइ यहाँ अन्त्य गरौँ। यो तपाईँको महत्त्वपूर्ण समय भनाइहरू राखिदिनु भयो, धन्यवाद छ दाइ।
धन्यवाद।